धरान 16 निवासी राजेन्द्र सुबाबा दाजु हुनुहुन्छ। उहाँले हामीलाई 10,055 रुपियाँ चाहिँ यो अभियानमा सहयोग गर्दै हुनुहुन्छ। दाजुलाई मैले स्वागत गरेँ। यो हजुरलाई होइन, यो चाहिँ यो तपाईँहरूको मलाई भयो होइन, यो मलाई भन्दा पनि हाम्रो यो लिम्बू पत्रकार पुरस्कार अक्षय कोषको लागि एक सुका अभियानमा दाजुले चाहिँ सहयोग गर्नुभएको छ।
ल, यो चाहिँ तपाईँ लिनु। सङ्घलाई।
दाजु, तपाईँको पनि केही कुरा राखिदिनुहोस् न,
अब यो हाम्रो याक्थुङ लिम्बू पत्रकार सङ्घले अहिले चाहिँ यो राम्रो एउटा अभियान चलाउनु भएछ, त्यसमा मलाई पनि खुसी लाग्यो। यो याक्थुङ लिम्बू पत्रकार सङ्घको खास यो अक्षर कोष जम्मा गर्नुको मूल उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूले यो याक्थुङ लिम्बू जनजातिहरूको चाहिँ अब आफ्नो पहिचान, अस्तित्व र याक्थुङ लिम्बूसँग जोडिएको विभिन्न ऐतिहासिक थापथलोहरूको खोज, अध्ययन र लेखहरू लेख्नेहरू र त्यसलाई चाहिँ हाम्रो चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ विभिन्न प्रकारको लिम्बूसँग जोडिएको विभिन्न प्रकारको संस्कार संस्कृति, भाषा लिपिहरूको चाहिँ प्रचार प्रसार गर्नुको उद्देश्यमा चाहिँ कोही लेख लेख्नेहरूलाई चाहिँ र किताब छाप्ने लेख लेख्नेहरूको लागि चाहिँ एउटा यो अक्षर कोषको माध्यमबाट चाहिँ पुरस्कृत गर्ने उहाँहरूको चाहिँ यो एकदम त्यो अभियान चाहिँ मलाई पनि अति खुसी लाग्यो र यसमा अब मैले पनि अब सहयोग चाहिँ गरेको छु।
जसको ब्याजबाट होइन।
र यो हाम्रो लिम्बू पत्रकार सङ्घले यस्तो कार्य गरेकोमा चाहिँ एकदम राम्रो छ र हाम्रै लागि छ यो। अनि यसमा म अरू के पनि भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो याक्थुङ लिम्बूहरूलाई र हाम्रो यहाँ सँगसँगै चाहिँ देश विदेशमा बस्नु भएको सम्पूर्ण याक्थुङ लिम्बू जातिहरूलाई पनि उहाँहरूको यो अभियानलाई चाहिँ पूर्णता दिनु अनुरोध गर्दछु। र यसले चाहिँ हामीले अघि पनि भने मैले हाम्रो समाजलाई नै अब समाजको अस्तित्वलाई नै अब यसलाई प्रचार प्रसार गर्ने माध्यम अभियान चलाउँदै गर्नुभएकोमा चाहिँ मलाई चाहिँ खुसी लागेको छ। र अघि पनि भने अब देश विदेशमा बस्नुभएको सम्पूर्ण याक्थुङ लिम्बू जातिहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूको अभियानलाई सहयोग गरेर चाहिँ यसलाई चाहिँ पूर्णता दिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, तपाईँलाई दिन्छौँ यो है त।
सुरक्षित सँगै।
ल, हाम्रो गोपालजी यहाँलाई कति दुई शब्द राखिदिनु न।
धन्यवाद। धन्यवाद धन्यवाद। अब यो लिम्बू पत्रकार सङ्घ, लिम्बू जर्नलिस्ट एसोसिएसनले चाहिँ यो अक्षय कोष बनाएर यसको ब्याजबाट चाहिँ पत्रकारीमा कार्यरत जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न किसिमको सम्मान सहयोग विभिन्न गर्नेछ।
हो
र यो उहाँले भनेअनुसार चाहिँ लिम्बू पत्रकार मात्रै होइन, गैर लिम्बू पत्रकारलाई पनि सहयोग सम्मान हुनेछ भन्ने कुरा हो। र मैले सुरुमा 555 रुपियाँ गरेको थिएँ, अनि पछि यसो लाग्यो अब आफूले सहयोग अलिक कमै भयो जस्तो लाग्यो, कता कता अब अरूले दिएको सहयोग हुँदा पनि आफूलाई लाज लाग्ने, अलिक अप्ठ्यारो लाग्ने जस्तो हो कि। तर सहयोगमा कसैले लोभ नगरौँ, यो एउटा इतिहासमा सधैँ हुँदैन यस्तो कार्यक्रम। उहाँहरूको अब कहिलेसम्म हो सहयोग लिने पनि एउटा समय हुन्छ होला, त्यो समय छैन लामो, त्यही भएर इच्छा हुने व्यक्तिले उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मिडिया चाहिँ नुमाफुङ अनलाइन मिडिया छ, उहाँलाई तपाईँ युट्युबमा सर्च पनि गर्न सक्नुहुन्छ। र उहाँको यो अभियान धेरै नै राम्रो छ, किनकि अहिले जुन किसिमको पत्रकारितामा अलिकति यो भनौँ न नयाँ आयाम थप्ने काम उहाँले हुँदैछ, यो राम्रो, धेरै राम्रो हो।
नयाँ आयाम।
त्यही भएर उहाँलाई मैले आफ्नै अब हामी यही क्षेत्रको भएर कारणले पनि अब किन आफ्नै साथीहरू दाइ हो भनेर अब उहाँले एउटा अभियान चलाउनु भएको सहयोग गरौँ न, आफ्नो तर्फबाट पनि केही भनेर छोटो सहयोग। अब आउने दिनहरूमा पनि उहाँको यस्तै कार्यक्रम के अरू आयो भने पक्कै पनि हाम्रो साथ सहयोग हुनेछ। एक आपसमा साथ सहयोग गरेरै हामी बस्नेछौँ, त्यति नै भन्न चाहन्छु। अब उहाँको
धन्यवाद गोपालजी। विशेष गरी म अझै तपाईँहरूलाई भन्न चाहन्छु, यो हाम्रो अभियान भनेको चाहिँ यस्तो अभियान हो जुन तपाईँ जस्तो गोपालजी जस्तै व्यक्तित्वहरूले दिनुभएको यो सहयोग भनेको चाहिँ यो मासिँदैन। हामी अहिले खटिराखेका छौँ, पत्र पत्रिका अथवा पत्रचार गरिराखेका छौँ, त्यो यो पैसाले हामी कहिले पनि गर्दैनौँ। यो भोलिका दिनमा हजुरहरूले सहयोग गरेको यस्तो पैसा चाहिँ कहाँ छ भनेर एक एक पैसा खोज्नु सक्नुभयो भने हामी देखाउन सक्नेछौँ। यो पैसा अक्षय कोषको लागि हो। अक्षय कोषमा जुन रहन्छ त्यसको ब्याजले चाहिँ हाम्रो आदिवासी लिम्बू समुदायको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, राजनीतिक, आर्थिक हरेक पक्षहरू लाई चाहिँ समेटेर जो पत्रकारज्यूहरूले प्रकाशन प्रसारण गरेर एउटा टेवा पुर्याउनुहुन्छ त्यस्ता व्यक्तित्व, त्यस्ता पत्रकारज्यूहरूलाई चाहिँ त्यो पुरस्कार प्रदान गरिने हो। जसमध्येमा पनि हामीले भनेका छौँ दुईजना चाहिँ लिम्बू समुदायको पत्रकारहरू हुनुहुन्छ। त्यसमध्ये अरू बाहेक चाहिँ हामी गैर लिम्बू पत्रकारज्यूहरूलाई पनि यही अक्षय कोषबाट चाहिँ सम्मान गर्ने भनेर यो कार्यक्रम अगाडि बढाएको छौँ। यो हामीले असार 1 गते मुकुमलुङ पाथिभराबाट सुरु गरेका छौँ। हामीले मुकुमलुङ पाथिभरालाई साँची राखेर हामीले कसम खाएर चाहिँ यो अभियान सुरु गरेका छौँ। हामीले यो पैसा कतै तलमाथि गऱ्यौँ भने फेरि हामीलाई होइन एउटा शक्ति केन्द्र जो मुकुमलुङले हामीलाई पनि नाश गर्नुहुन्छ भन्ने हामीले त्यो आत्मविश्वास गरेका छौँ।
गर्नुहुन्न होला उहाँहरूले।
त्यसैले हामीलाई जसले सहयोग गर्नुहुन्छ, देश विदेशबाट पनि अहिले सहयोग गरिरहनु भएको छ। हामी 15-15 दिनमा चाहिँ यसको सार्वजनिक गर्दैछौँ। 15 दिनमा कति उठ्यो अनि त्यो 15 दिन पछाडि संयुक्त कति भयो भन्दै हामी प्रकाशन गर्नेछौँ। अनि हामीले एउटा यो एक सुका अभियानमा जुन 5,000देखि माथि 10,000सम्म जसले दिनुहुन्छ उहाँहरूलाई धन्यवाद पत्रले चाहिँ सम्मान गर्छौँ।
हजुर,
त्यस्तै गरी 10,001देखि माथि 25,000 दिनुहुन्छ जो व्यक्तित्वहरूले, उहाँलाई चाहिँ हामी कदर पत्रद्वारा सम्मान गर्छौँ। त्यस्तै गरी 25,000देखि माथि 50,000 जो व्यक्तित्वहरूले दिनुहुन्छ उहाँहरूलाई चाहिँ हामी ताम्रपत्रद्वारा चाहिँ सम्मान गर्ने हामीले घोषणा गरेका छौँ। र अब जस्तो गोपालजीले अस्ति 555 दिनुभएको थियो, अहिले 5,000 थपेर 5,555 भएर उहाँ एउटा धन्यवाद पत्रद्वारा चाहिँ सम्मान हुँदै हुनुहुन्छ। अब हामी अस्ति असार 15 गते हामीले पहिलो चरणको चाहिँ सार्वजनिक गरेका थियौँ। अब दोस्रो चरणमा चाहिँ हामी निकै धेरै महानुभावज्यूहरूलाई धन्यवाद पत्रबाट चाहिँ सम्मान गर्दैछौँ भने 2-3 जनालाई चाहिँ हामी कदर पत्रद्वारा पनि सम्मान गर्दैछौँ।
त्यो सहयोग चाहिँ हामीले यो पत्रकार सङ्घलाई मात्रै होइन, उहाँको भरोसालाई पनि यो प्रदान गरेको हो।
त्यो हो।
जस्तो उहाँ जति सहयोग आएको छ यो मात्रै यो संस्थालाई मात्रै पनि होइन, उहाँको इमान्दारिता र अहिलेसम्मको जुन कार्य गर्दै आउनुभएको छ भरोसा, त्यसलाई पनि प्रदान गरेको भन्छु।
धन्यवाद गोपालजी। अब त्यसैले होला पक्कै पनि सहयोग अहिले धमाधम आइराखेको छ होइन। यो महान कार्यमा सबै जुटौँ, सबै पत्रकार साथीहरू एक हौँ होइन। भोलिका दिनमा पत्रकारज्यूहरूलाई पनि यसो सम्मान गर्नु पाइयो भने कम्तीमा लिम्बू पत्रकार सङ्घले एउटा राम्रो काम गर्यो है भन्ने एउटा उदाहरण हुन्छ। त्यस्तै गरी अन्य सङ्घहरूले पनि गर्दा कम्तीमा नि 9-10 जना पत्रकारहरूले होइन यसरी सम्मान पाए कति राम्रो हुन्थ्यो त होइन। अब पहिलेको जस्तो विज्ञापन छैन, अहिलेको मिडियाहरू टिकाउनु धेरै गाह्रो छ। त्यो गाह्रो साह्रोलाई थोरै भए पनि टेवा पुगोस् भनेर लिम्बू पत्रकार सङ्घले यो कार्य थालनी गरेको छ। यसमा सबैको सहयोग रहोस् भन्न चाहन्छु। यहाँहरू सबैलाई जसले अहिलेसम्म सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हस् त, नमस्ते।